स्वीकार्नुहोस्। सेवा जय किराँत। किराँतीहरूको नयाँ वर्षको रूपमा यो माघ 1 गतेलाई हामीले सम्पूर्ण किराँतीहरूले यसलाई मनाउँदै आउने क्रममा म सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू, यहाँहरू सबैलाई लगायत विभिन्न देश तथा विदेशमा रहनुभएका हाम्रा लाइभदेखि लिएर विभिन्न सामाजिक सञ्जालबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूमा किराँत हेले सम्वत 5080 को र आज नै विभिन्न माघी पर्वदेखि लिएर मगरहरूको माघे सङ्क्रान्ति पनि भएको कारणले यो सम्पूर्ण चाडको म यहाँहरू सबैलाई किराँत र यायाको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। शुभकामना व्यक्त गर्ने क्रममा हाम्रा छिमेकी मुलुक भारत सिक्किमका विगत लामो समय 35 वर्षदेखि निरन्तर रूपमा उहाँ विधायक, हामी सांसद भन्छौँ, सांसदको रूपमा जननिर्वाचित, त्यसै गरी मुख्यमन्त्री विगत 25 वर्षदेखि 5 पटकसम्म जननिर्वाचित मुख्यमन्त्री जो आम किराँतीको, यो किराँतीको कुलमा जन्मिएर यो देश भारतमा मात्रै नभएर सम्पूर्ण विश्वमा जननिर्वाचित नेता हुनुहुन्छ माननीय पवन कुमार चामलिङज्यू, उहाँलाई आज हामी सम्मानित गर्न गइरहेछौँ र आजको मुख्य कार्यक्रम पनि यो उहाँलाई सम्मान गर्ने रहेको छ। र आजको मुख्य आकर्षणको बिन्दु हाम्रा माननीय डाक्टर पवन चामलिङज्यूलाई यो किराँती कुलमा जन्मेर सिक्किम भारतमा किराँतीहरूको भाषा, धर्म, संस्कार, संस्कृति लगायत सबै जात जातिको भाषा, धर्म, संस्कार, संस्कृतिको त्यत्तिकै संरक्षण गर्नुभएको छ र उहाँले सिक्किमको एक किसिमको त्यहाँको विकासको लागि उहाँले कायापलट गरेर त्यहाँ विकास गर्नुभएको छ। त्यसको लागि सम्पूर्ण किराँतहरू, हामी सबै किराँती र किराँत र यायाखा गौरवान्वित छौँ र उहाँलाई आगामी दिनमा पनि उहाँको राजनैतिक यात्रा अत्यन्त सफल रहोस्, अत्यन्त चाहिँ उहाँले अझ त्यहाँका जनतालाई त्यतिकै चाहिँ लोकप्रिय बन्न सकोस् र त्यो सफलताको शुभकामना पनि म यस मञ्चबाट दिन चाहन्छु। शुभकामना दिने सन्दर्भमा म एउटा विषय प्रवेश गर्न चाहन्छु कि तपाईँ हामी विगत लामो समयदेखि हामीले नेपाली जनताले यो देशमा विभिन्न किसिमको विभिन्न आन्दोलनहरूदेखि लिएर विभिन्न चाहिँ हामीले जनयुद्धदेखि लिएर हामीले परिवर्तनको विभिन्न त्यो क्रममा तपाईँ हामी जोडियौँ र त्यो जोडिने क्रममा किराँतीहरू कहिले पनि अछुत रहेन। किराँतीहरू जहिले पनि त्यो अग्रमञ्चमा रहेर जहिले पनि नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनमा हामी रह्यौँ र यसै सन्दर्भमा राज्यले संविधान पाएको छ, त्यसै गरी राज्य गणतन्त्रमा गइसकेको छ र राज्य अहिले सङ्घीय गणतन्त्रको अभ्यास गरिरहेको छ। र यसै सन्दर्भमा हामीले भन्नुपर्छ कि हाम्रो छिमेकी मुलुक भारत जो एउटा गणतन्त्रको एउटा उदाहरणीय ठाउँ, उदाहरणीय देश हो, त्यस देशमा त्यहाँ विभिन्न चाहिँ पहिचानको आधारमा त्यहाँ राज्यहरू बनेका छन्। त्यो ठाउँमा विभिन्न समुदायको, विभिन्न त्यहाँ चाहिँ जात जातिको त्यहाँ भाषा, संस्कार, संस्कृति र त्यो सभ्यतालाई सम्मान गर्दै त्यहाँ नामाकरणहरू भएको छ र त्यहाँ अधिकार सम्पन्न भएको छ। भारतमा हामीले लिन सक्छौँ, त्यहाँ नागाल्यान्ड नाम छ, त्यहाँ तामिलनाडु नाम छ, त्यहाँ पन्जाब नाम छ, त्यहाँ लद्दाख, त्यहाँ चाहिँ छ नि त्यसरी चाहिँ त्यहाँ राज्यहरू बनेका छन्। हामी त्यही भन्दैछौँ कि विगत लामो समयदेखि किराँत र यायाखा, किराँती आम आदिवासी जनजातिले यो देशमा रहेका सम्पूर्ण आदिवासी जनजातिको, किराँतीहरूको त्यो पहिचानहरूलाई कम्तीमा यो देशले अङ्गीकार गर्न सकोस्, आत्मसात गर्न सकोस् र त्यसलाई सम्बोधन गर्न सकोस् भनेर चाहिँ हामीले भनिरहेको छौँ। तर राजनीतिक दलहरू, हाम्रो राज्यका चाहिँ राजनीतिज्ञहरू, उहाँहरूलाई यसको मतलबै छैन। किराँत भन्ने शब्द केवल त्यो चाहिँ किराँतीको मात्रै हो या त त्यो राईहरूको मात्रै हो, त्यो हाम्रो होइन, त्यो हाम्रो राज्यको होइन भन्ने खालको चाहिँ त्यो मानसिकता रहेको छ। त्यसकै उपज हो यहाँ चाहिँ विभिन्न चाहिँ 7वटा प्रदेश।
नामहरू विभिन्न चाहिँ यो चाहिँ तपाईँको नदी नालाहरूबाट अथवा हिमालको नामहरूबाट चाहिँ यहाँ चाहिँ नामाकरणहरू हुँदैछ। र अहिले यहाँ बागमतीमा यो 3 नम्बर प्रदेशमा बागमती नामाकरण गर्ने यो चाहिँ छ नि हुइभर चाहिँ नेकपाबाट सबैभन्दा अहिले सबैभन्दा बढी जनप्रतिनिधि रहेको त्यो पार्टीबाट त्यो हुइप जारी छ भन्ने चाहिँ व्यापक यो न्युजहरूमा आइरहेको छ। दुःखको साथ भन्नुपर्छ, हामीले संविधान बनिसकेको छ। संविधान अनुसार चाहिँ त्यहाँ चाहिँ राज्यहरू बनिसकेका छन्, अधिकारहरू कसरी निर्वाचित हुने, जनप्रतिनिधि के गरी आउने भन्ने पनि भइसकेको छ। मात्र एउटा सम्मानको लागि, इतिहास नमेटाउनुको लागि, इतिहासलाई जगेर्ना गर्नुको लागि र इतिहासलाई सबैको साझा बनाउनुको लागि हामीले भनिराखेको छौँ कि त्यो 1 नम्बर प्रदेश किरात प्रदेश रहनुपर्छ, त्यसको नाम किरात रहनुपर्छ भन्ने। किराती सभ्यता, त्यो सभ्यता हामी रहेको मात्रै होइन, हामी किराँतीको मात्रै होइन, त्यो सभ्यता सिङ्गो नेपालको हो। त्यसलाई नेपालले स्वीकार गर्नुपर्छ र त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर हामीले भनिरहेको छौँ। तर त्यो केवल त्यो किराँतीको मात्रै हो र त्यो चाहिँ छ नि मात्रै त्यो किराँतीहरूको जातीय त्यो चाहिँ माग हो भन्ने चाहिँ छ नि यहाँ अन्य समुदायलाई पर्न गइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी अझै पनि भन्दैछौँ, नेपालका ठुला ठुला दलहरूले कम्तीमा सबैको भाषा, संस्कार, संस्कृति र सभ्यतालाई सम्मान गर्न सकोस् र त्यसलाई साझा बनाउन सकोस्। र हाम्रो 1 नम्बर प्रदेशमा प्रथम मुख्यमन्त्री 1 नम्बर प्रदेशको लागि उहाँ यलम्बर सरुवा हुनुहुन्छ, पहिलोपटक उहाँ चाहिँ मुख्यमन्त्री हुनुहुन्छ। उहाँको मनमा चाहनामा पक्कै पनि किराँतलाई त्यसलाई सम्बोधन गरिनुपर्छ भन्ने उहाँले विभिन्न ठाउँमा अभिव्यक्तिहरू दिनुभएको छ, उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यस कारणले म अपिल गर्न चाहन्छु, यहाँले कम्तीमा आफ्नो पार्टीबाट माथि उठेर कम्तीमा चाहिँ छ नि यो किराँत नामलाई चाहिँ नि जसरी पनि सम्बोधन गर्न चाहिँ छ नि यहाँ सक्नुहोस्। त्यसको पछाडि चाहिँ छ नि सम्पूर्ण किराँतीदेखि लिएर आदिवासी हामी साथमा छौँ भन्ने पनि यहाँहरूलाई म भन्न चाहन्छु। र मुख्यमन्त्रीज्यूलाई लगायत नेपाल कम्युनिस्ट पार्टी, नेकपा, नेपाली काङ्ग्रेस लगायत समाजवादी पार्टी सबैलाई तपाईँ हामी सबैले कम्तीमा चाहिँ छ नि हामीले किन किराँत चाहिँ छ नि यो जातीयता होइन, किन चाहिँ यो चाहिँ सबको सभ्यता हो भन्ने विषयमा चाहिँ तपाईँ हामीले एक एकजनाले चाहिँ छ नि तपाईँ हामीले सबैले उहाँहरूलाई बुझाउने चाहिँ छ नि प्रयत्नहरू गरौँ। मात्रै त्यो फेसबुकमा किराँत राई आयोगालाई गाली गर्ने अनि त्यस पछाडि चाहिँ छ नि मुख्यमन्त्रीलाई गाली गलोच गर्ने कामहरू छोडौँ। कम्तीमा अलिकति रचनात्मक भएर तपाईँ हामी सबैले चाहिँ कम्तीमा चाहिँ मुख्यमन्त्रीको चाहना, किराँतीहरूको चाहना, किराँत राई आयोगको चाहनालाई हामीले चाहिँ सक्सेस बनाउनको लागि सबैले प्रदेश सभाका ती 93 जना सांसदहरूलाई एउटा एउटा एसएमएस दिनै पछि चाहिँ पठाउँ। उहाँको नम्बरहरू हामी किराँत राई आयोगले तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ। र हामी कम्तीमा यो अभियानको यो चाहिँ किराँत राई आयोगा यो सामाजिक संस्था मात्रै हो, यसले धेरै कुरो गर्न सक्दैन, यसको लिमिटेसनहरू छ। यसले हामीले वातावरण बनाउने हो। यो एउटा राजनैतिक शास्त्रमा भनिन्छ, यो एउटा हित समूह मात्रै हो, यो एउटा चाहिँ दबाब समूह मात्रै हो। हामीले त्यो अनुसार सबै गरिसकेको छौँ। नेपालको प्रधानमन्त्री केपी ओलीदेखि लिएर हामीले पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर हामीले चाहिँ छ नि नेपाली काङ्ग्रेसका चाहिँ शेरबहादुर देउवादेखि लिएर सबै नेताहरूलाई चाहिँ छ नि गएर हामीले भनेका छौँ। र तपाईँहरूले पनि कम्तीमा अब हाम्रो साथ चाहिँ तपाईँहरूले दिनदिनै एसएमएस मार्फत कम्तीमा चाहिँ छ नि यो 1 नम्बर प्रदेशलाई किराँत नामाकरण गर्नुको लागि दिनदिनै चाहिँ तपाईँहरूले चाहिँ खबरदारी गरिदिनु हुनेछ भन्ने पनि म आशा राख्दै